सबैजनालाई मेरो जय मसीह छ। सम्पूर्ण जसले चाहिँ यो हाम्रो टिभी च्यानल हेरिरहनु भएको छ अनि जय मसीह भन्न चाहन्छु सबैजना मेरो साथीहरूलाई। मैले आज अनि कालीकोट जिल्लाको फैमहादेव गाउँमा आएर अनि प्रभु येशू ख्रीष्टको सु-समाचार सुनाएको छु। अनि आज धेरैजना मानिसहरूले चाहिँ येशू ख्रीष्टको सुसन्देश राम्रोसँग सुन्न पाउनुभएको छ। अनि सुनिसकेपछि आज हाम्रो बिचमा हुनुहुन्छ एकजना रमेश हुनुहुन्छ। तपाईँलाई आज कस्तो लाग्यो येशू ख्रीष्टको बारेमा सुन्दाखेरि?
मलाई ठिक लाग्यो एकदम।
एकदमै राम्रो लाग्यो होइन?
हजुर, एकदम राम्रो लाग्यो।
अनि यो सुसन्देश सुनिसकेपछि तपाईँको विचारमा प्रभु येशू हुनुहुन्छ कि हुनुहुन्न होला जस्तो लाग्छ?
अहिले हुनुहुन्छ भनौँ प्रभु येशू।
प्रभु येशू नै हुनुहुन्छ होइन?
हजुर, हुनुहुन्न।
त्योभन्दा बाहेक अरू कोही हुनुहुन्न होइन? अनि त्यसपछि हाम्रो यहाँ तलतिर आउँदैछु। अनि उहाँ तपाईँको नाम?
मेरो नाम चाहिँ बिर्खा परियार हो।
बिर्ख परिवार। बिर्ख परिवारले पनि आज येशू ख्रीष्टको बारेमा सुन्नुभयो होइन?
हजुर हजुर, एकदम ठिकै लाग्यो।
तपाईँलाई कस्तो लाग्यो आज? एकदमै ठिक लाग्यो होइन? अनि तपाईँले आज पहिलोचोटि येशू ख्रीष्टको नाम चाहिँ सुन्नुभयो होइन?
हजुर हजुर।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि हाम्रो यतापट्टि हुनुहुन्छ, तपाईँको नाम?
रतन परियार।
रतन परिवारले पनि आज पहिलोचोटि येशू प्रभुको बारेमा सुन्नुभयो होइन? अनि तपाईँलाई कस्तो लाग्यो आज?
एकदम राम्रो।
एकदम राम्रो लाग्यो। वास्तवमा येशू को हुनुहुँदो रहेछ त? उहाँ चाहिँ ईश्वर नै हुनुहुन्छ कि?
जिम्मेवारी मान्छे रहेछन्।
ईश्वर नै।
ईश्वर नै हुनुहुन्छ होइन? हजुर। अनि त्यसपछि हामी यता आउँछौँ। हाम्रो दाजुको नाम?
मेरो नाम गोर्खा परियार।
गोर्खा परिवार। अनि तपाईँले आज पहिलोचोटि चाहिँ येशूको नाम सुन्नुभयो होइन?
हजुर हो।
उहाँको सु-समाचार सुन्नुभयो। अनि वास्तवमा यो सु-समाचार सुनिसकेपछि हामीले स्वर्ग जानुको लागि कोमाथि विश्वास गर्नुपर्दो रहेछ त?
यसलाई गर्नुपर्ने रहेछ, विश्वास गर्नुपर्ने रहेछ भन्ने अब आज विश्वास भयो।
येशूमाथि विश्वास गर्नुपर्ने रहेछ होइन? त्यसैले गर्दा येशूमाथि विश्वास गऱ्यौँ भने आज विश्वास भयो।
हजुर हो, माथि जान पाइने भयो, पाइने भयो।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद। माथि स्वर्ग जान पाइने भयो। ल, अनि यता हाम्रो दाजु हुनुहुन्छ, हजुरको नाम?
मेरो नाम मेघे दमाई हो।
हजुर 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 हजुर।
परिवारमा कहिले लेख्दैन।
अनि आज तपाईँले पहिलोचोटि चाहिँ येशू प्रभुको नाम चाहिँ सुन्नुभयो,
प्रभु नाम सुनियो।
अनि कस्तो लाग्यो?
धर्म मान्नुपर्ने ठहर पाप थराइन मैले हेर्नुहोस्।
हजुर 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 हजुर
संसारमा सबभन्दा धर्म ठुलो हो। अनि मान्नुपर्ने देवी देवता भन्दा पनि ईश्वरै मान्नुपर्ने।
हजुर। हो
हामीले ईश्वरलाई बिहान उठ्यो ईश्वर भन्छौँ न हामी।
हो
ईश्वरले पनि संसार बनाउने ईश्वरै हुन् आखिरीमा।
हो, ईश्वर हो।
निको काम मान्ने मान्छेहरू ईश्वर जान्छन्, बिग्रिने मान्छेहरू नौकरीमा जान्छन् भन्ने
ईश्वर कहाँ जाने भए? तर स्वर्ग जानुको लागि हामीले कोमाथि विश्वास गर्नुपर्ने भयो?
त्यो ईश्वर भयो।
येशू प्रभुमाथि। येशू प्रभुमाथि होइन?
हजुर,
येशू प्रभु चाहिँ संसार स्वर्गबाट यस संसारमा आउनुभयो।
आउनुभयो,
उहाँ चाहिँ स्वर्ग जाने को हुनुहुन्छ त? बाटो हुनुहुन्छ होइन?
बाटो हुन्छ।
आज बुझ्नुभयो होइन?
बुझियो बुझियो।
त्यसो भए येशू चाहिँ तपाईँको विचारमा ईश्वर नै हुनुहुन्छ।
ईश्वरै ठुला।
हुन्छ, तपाईँहरू धेरै सबैजनालाई धन्यवाद छ आज जतिले चाहिँ अनि यो पहिलोचोटि चाहिँ येशू प्रभुको चाहिँ सु-समाचार सुन्नुभयो। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यदि अनि आउँदा आगामी दिनमा चाहिँ हामी यसरी नै भेटघाट गर्नेछौँ। यदि परमेश्वरको इच्छा भएछ भने हामी फेरि पनि भेटौँला, यसरी नै प्रभुको राज्यको बारेमा विस्तार गरौँला। र आज खुसीको कुरा के छ भन्दाखेरि हामीले एउटा मन्दिरमा चाहिँ सु-समाचार सुनाएका छौँ। यो मन्दिरको नाम के अरे?
गुरु।
गुरु।
गुरु देवता भन्ने चाहिँ मन्दिरमा हामीले सुनाएका छौँ। सायद तपाईँ पुजारी पनि हुनुहुन्छ कि?
हजुर।
तपाईँ यही मन्दिरको पुजारी? उ त्यो माथिल्लो मन्दिरको।
यता तल तल
अनि तपाईँ झाँक्री?
म झाँक्री
उहाँ चाहिँ झाँक्री हुनुहुन्छ विशेष गरेर यही मन्दिरको,
होइन, म छुट्टै हो।
ए छुट्टै मन्दिरको झाँक्री हुनुहुन्छ। जे होस्, आज को हुनुहुन्छ उहाँ?
झाँक्री त त्यो पनि हो।
झाँक्री
ए
झाँक्रीको छोरा।
झाँक्रीको
झाँक्रीको छोरा हुनुहुन्छ उहाँ, यही मन्दिरको झाँक्रीको छोरा।
झाँक्री चाहिँ होइन, म झाँक्री चाहिँ यही मन्दिरको झाँक्रीको छोरा चाहिँ हो।
यही मन्दिरमा आज चाहिँ उहाँले जे होस् प्रभुको बारेमा सुन्नुभयो होइन?
अहिलेसम्म सुन्नुभयो।
ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है।
ल, धन्यवाद हजुरलाई।